थारू समुदायको परम्परागत पोसाकमा सजिएका महिलाहरूले सजना गीत गाउँदै धान रोपे, एकअर्कामा खुसी साटे अनि प्रकृतिलाई धन्यवाद व्यक्त गरे। लुम्बिनी प्रदेश सरकार कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले 22औं राष्ट्रिय धान दिवसलाई यसैगरी उत्सवको रूपमा मनाएको हो। लुम्बिनी प्रदेशमा कुल 3,02,939 हेक्टर क्षेत्रफलमा धान रोपाई हुन सक्ने भए पनि हालसम्म 72,520 हेक्टर क्षेत्रफलमा मात्र रोपाई सम्पन्न भएको छ। यो जम्मा सम्भावित क्षेत्रफलको 23.94% हो। प्रदेशमा कुल खेतीयोग्य जमिन 6,80,015 हेक्टर रहेको छ।
समग्रमा हेर्दा अब यो ठिक्क सिजन पनि हो। हामी असारको अन्त्यसम्म अथवा चाहिँ यो साउनको पहिलो हप्तासम्ममा हाम्रो यो प्रदेशमा जति धान लगाउने क्षेत्र छ त्यसको करिब करिब 90% भन्दा माथि चाहिँ धान रोपाइँ सम्पन्न गर्छौँ।
धान उत्पादन वृद्धिको लागि प्रदेश सरकारले बिउ उत्पादन, प्रविधि प्रदर्शन, सिँचाइ सघनतामा वृद्धि, चैते धान प्रवर्धन, रैथाने जात संरक्षण लगायतका विविध कार्यक्रमहरू गरिरहेको छ। प्रदेश सरकारले धानको बिउ र रासायनिक मलको परनिर्भरता हटाउने नीति अवलम्बन गर्दै प्राङ्गारिक उत्पादनलाई जोड दिएको छ।
बिग्रिएको माटोलाई स्वस्थ माटो बनाउने, स्वस्थ माटोमा स्वस्थ उत्पादनलाई चाहिँ के हो भने वृद्धि गर्ने र स्वस्थ खानाले चाहिँ के हो भने नागरिकहरूको जीवन पनि स्वस्थ हुन्छ भन्ने मूल मन्त्रका आधारमा हामी अगाडि बढेका छौँ र आज यो 22औं राष्ट्रिय धान दिवसले यही सन्देश चाहिँ के हो भने प्रवाह गर्न खोजेको छ लुम्बिनी प्रदेशको माध्यमबाट।
रासायनिक मल क्रमशः कम गर्दै लाने र प्राङ्गारिक मलको मात्रा बढाउँदै लाने गरेर अब यो मलप्रतिको निर्भरता पनि कम गर्छौँ। त्यो कुरा चाहिँ धानको लागि पनि प्रयोग हुन्छ।
धानको उत्पादन उत्पादकत्व वृद्धि गर्नका लागि एउटा त यही धानमा हाम्रो बर्खे धानमै विभिन्न क्रियाकलापहरू सञ्चालन गर्छन्, अर्को चाहिँ चैते धानको पनि यो राम्रो क्षेत्र छ यो प्रदेशमा चाहिँ, खास गरेर बर्दिया जिल्लामा र अरू जिल्लामा अलिअलि। त्यस कारणले गर्दाखेरि धानको उत्पादन र उत्पादकता बढ्दो क्रममा रहेको अवस्था छ।
प्रदेशमा हाल सावित्री, सामा मन्सुली, हर्दिनाथ 6, राधा 4, सुक्खा धान 1 र 2, गङ्गासागर 1 र 2, खुमल बासमती लगायतका जातहरूको रोपाई भइरहेको छ। यसका साथै तिल्की, सिमठारो, कालानमक, हंसराज, झिनुवा, मन्सरा जस्ता स्थानीय जातहरूको प्रयोग पनि बढ्दै गएको देखिएको हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।